हामी चाहिँ अब नसाङपाटी पुग्नु लाग्यो। हामी चाहिँ हिजो तल रातमाटे बसेको थियो। रातमाटेबाट हामी 7 बजी 7:30 बजी हिँडेर नसाङपाटी अब 2 घन्टामा पुग्छ। 2 घन्टा होइन 1.5 घन्टा भनेको थियो। त्यसपछि त्यहाँबाट 2 घन्टामा पुगिन्छ अरे पाँच पोखरी। पाँच पोखरी चाहिँ उयो देखिराखेको डाँडा अरे। अनि बाटो चाहिँ अब यहाँनिर चाहिँ अलिक ट्यार्छ छ अरे नसाङपाटीबाट। मलाई चाहिँ हिजो लास्टै गाह्रो भएको थियो बेलुका, किन भन्दाखेरि धेरै कुरा हामीले यसपालिको ट्रेकमा छुटाएको थियो। र के के कुरा ल्याउनु पर्छ भन्दाखेरि चाहिँ फर्स्टमा नो इन्टरनेट, लाइन छैन, इलेक्ट्रिसिटी छैन, त्यसको लागि power bank, backup power bank, अनि ज्वरो आउँछ त्यसको लागि मेडिसिन ल्याउनु पर्ने भयो। यो दुइटा चाहिँ धेरै अभाव परेको थियो हामीलाई। अनि रातभरि ज्वरो आइरहेको थियो मलाई चाहिँ, अनि अहिले पनि आइरहेछ। अनि अलिकति अल्टिट्युड सिकनेस हुन सक्ने सम्भावना छ, किन भन्दाखेरि मलाई चाहिँ अलिक गाह्रो पर्छ। योभन्दा अगाडि पनि गोसाइकुण्डा जाँदाखेरि अल्टिट्युड सिकनेस भएको थियो मलाई, लेक लागेको थियो। आज पनि लाग्ला कि भन्ने डर त छ। हिँड्दै जाउँ अब के हुन्छ। अब चाहिँ आइपुग्नै लाग्यो भन्छ, 3-4 घन्टामा पुग्छ भन्छ। हामी चाहिँ पुगेर फर्किने विचार छ, किन भन्दाखेरि त्यहीँ बस्यो भने लेक लाग्न सक्छ। त्यही भएर अलिकति तल भए पनि नसाङपाटी आएर भए पनि बस्ने सोच छ पाँच पोखरीबाट। तर भ्यू चाहिँ अहिले क्लियरै देखेको छ, हामी पुग्दा चाहिँ कस्तो होला त्यो चाहिँ थाहा छैन। जे होस् भ्यू राम्रै छ भन्छ, ठाउँ राम्रै छ भनिरहेको छ सबैले, पुग्ने मान्छेहरूले। अब बिस्तारै पुग्छ नै। अब बाटो चाहिँ यहाँबाट त्यहाँ काटिएको छ रहेछ, मुनि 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 जानुपर्ने रहेछ त्यो पोखरीमा। अनि अहिले चाहिँ हामी लगभग 3800 मिटर माथि छौँ है, फ्रम सी लेभलबाट 3800 मिटर माथि छौँ। र गोसाइकुण्ड चाहिँ, त्यो गोसाइकुण्ड र पाँच पोखरी चाहिँ 4100 मिटर छ। मैले यो चाहिँ सुनेको, तर एक्ज्याक्ट के हो थाहा छैन। सास बढिरहेछ। बाटो पनि अहिले चाहिँ अलिकति राम्रै छ, तर रातमाटेको उकालो चाहिँ लास्टै उकालो छ है, ठाडो छ। जतिजनाले भ्लग हेरेर आउनुहुन्छ त्यो हेरे जस्तो बोले जस्तो सजिलो छैन, किन भन्दाखेरि जे हो त्यही बोल्नुपर्ने हुन्छ। त्यहाँबाट चाहिँ ठाडै छ, एकदम ठाडो छ, टफ छ रोडहरू। अनि त्यही भएर अब चाहिँ हामी चाहिँ नसाङपाटीमा पुगेर नसाङपाटीमा खाजा खान्छौँ। खाजा खाएर फेरि हामी लाग्छौँ पाँच पोखरी। अनि पाँच पोखरीमा एक डेढ घन्टा घुमेर भिडियो सिडियो बनाएर फेरि ब्याक टु नसाङपाटी आएर बस्ने हुन्छ कि हामी फेरि ब्याक टु तलै झर्छौँ रातमा चाहिँ। अब त्यो बेला चाहिँ टाइमले डिटरमाइन गर्छ अब टाइम के कस्तो हुन्छ। बाटो चाहिँ यस्तै छ है, अलिकति यो चाहिँ स्टेयर बनाएको रहेछ, हिँड्न सजिलो छ, यति चाहिँ हिँड्न सजिलो भएको रहेछ यो बाटोमा। अब म चाहिँ फेरि भिडियो चाहिँ अब पाँच पोखरी गएपछि बनाउँछु। अनि पाँच पोखरीको बारेमा मैले सुने बुझेँ जाने अनुसारको पाँच पोखरीको बारेमा भन्छु म है। मैले चाहिँ हिजो हल्का यताकै लोकल मान्छेलाई सोद्धाखेरि चाहिँ बताएको थियो, त्यो कुराहरू म पाँच पोखरी पुगेपछि बताउँछु। अब अहिले बोल्न गाह्रो भइरहेछ, सास बढिरहेछ, त्यही भएर अहिले म अब धेरै बोल्दिनँ।